यहाँहरूका बीचमा यो पत्रकार सम्मेलन मार्फत दुर्गाप्रसाईको रिहाईको विषय गैर न्यायिक भयो, राज्यले अलिकति बढी नै गरे हो कि भने जस्तो देखिएको छ। अब यसमाथि प्रश्न उठाउने आम नेपालीको अधिकार हो र हामी पनि त्यही कुरा गरिराखेका छौँ। मुख्य कुरा, जुन देशमा विदेशीहरूको योजना अनुसार विदेशीहरूका कुरा सुनेर अथवा विदेशीहरूसँग अवैध सम्बन्ध राखेर जहाँ राजनीतिक व्यवस्था परिवर्तन हुने गर्छन् र शासकहरूका थरी थरीका रूप रङ्ग हेर्नुपर्ने बाध्यतामा जुन देशको दुनियाँ हुन्छ, त्यहाँ कहिले पनि क्रान्ति सकिँदैन, त्यहाँ कहिले पनि आन्दोलन सकिँदैन। 7 सालदेखि अहिलेसम्म हामीले खोजेको प्रजातान्त्रिक शासन व्यवस्था अहिलेसम्म पाइएको छैन। जुन देशमा यो वा त्यो शासन व्यवस्थाको नाममा आफ्नै देशको दुनियाँलाई कत्लेआम गरिन्छ, आफ्नै देशको दुनियाँलाई धर्म सङ्कटको जीवन बाँच्न विवश बनाइन्छ र ती तागतहरू आएर फेरि शासनमा बस्छन् र तिनीहरूलाई नै राष्ट्र र जनताका भाग्य विधाता ठान्ने समाज जहाँ हुन्छ, त्यस्तो समाजमा नयाँ कुरा केही हुन्छ होला जस्तो मलाई लाग्दैन। प्रश्न चाहिँ के हो भने यो भदौ 23 र 24 गते यो राष्ट्रमा जुन खालको विध्वंस भयो, राज्यका सुरक्षा अङ्गहरू राजधानी जस्तो ठाउँमा पछाडि हट्नुपर्ने र सुरक्षाकर्मीका हतियार खोसेर लैजाने, व्यक्तिका सम्पत्तिमाथि आगजनी गर्ने, राजनीतिक दलका पार्टी कार्यालयहरू जलाउने, हिजोका राष्ट्रको महत्त्वपूर्ण जिम्मेवारी लिएर प्रधानमन्त्री समेत भइसकेका व्यक्तिहरू समेत सुरक्षित नहुने, हामीले अवलम्बन गरेको यो राजनीतिक व्यवस्थाका मुख्य राष्ट्रनायक राष्ट्रपतिको निजी निवास पनि जल्ने, राष्ट्रपति कार्यालय पनि जल्ने, राष्ट्रपतिलाई सेनाले लुकाउनु पर्ने, लुकाएर राख्नुपर्ने, दलका नेताहरूलाई लुकाएर हेलिकप्टरबाट काठमाडौँ जस्तो ठाउँमा, यो कुनै रोल्पा रुकुम त होइन, यो काठमाडौँ जस्तो ठाउँमा राज्यका सुरक्षा अङ्गका हवाई साधनमा हालेर उनीहरूलाई लुकाउनु पर्ने त्यो स्थिति कसले निर्माण गर्यो? ती बालबच्चाहरू जो स्कुलको ड्रेसमा आएका थिए, शान्तिपूर्ण विरोधमा आएका थिए, तिनीहरूलाई त्यो विरोध गर्नका निमित्त आफ्नो स्कुल छोडेर, कलेज छोडेर सडकमा आउनुपर्ने परिस्थिति कसले निर्माण गर्यो? त्यो कुराको अहिले पनि समीक्षा भएको छैन। यस्तो राष्ट्रको सङ्कटको समयमा देशका गण्यमान्य भन्नेहरू, देशका विद्वान बुद्धिजीवी भन्नेहरू, ठान्नेहरू आफूलाई र समाजका हरेक तह र तबकाका जिम्मेवार नागरिकहरू एक ठाउँमा बसेर गम्भीर ढङ्गले यो परिस्थितिको समीक्षा गर्दै राष्ट्रलाई निकास दिनका निमित्त प्रयास गर्नुपर्ने हो नि। दर्जनौँ युवाहरूको बलिदान भयो। मैले अघि पनि भने राज्यका सम्पूर्ण अवयवहरू निष्क्रिय भए। त त्यसपछि हो नि सुशीला कार्कीको नेतृत्वमा यो सरकार बनेको। त यो सरकारले गर्नुपर्ने काम एउटा पनि गरेका छैन। यो सरकार त दुर्गाप्रसाईसँग पौखे जोडी खेल्नका निमित्त बनाएको जस्तो पो देखिँदैछ। मैले अघि पनि भने यो परिस्थिति निर्माण गर्ने तत्त्वहरूमाथि, ती तागतहरूमाथि यो सुशीला कार्कीको सरकारले कारबाही सुरु गरेको भए दुर्गाप्रसाई घरमा बसिहाल्थे नि आनन्दै। हामीले पत्रकार सम्मेलन गरेर किन यो घोक्रो सुकाउनु पर्ने, किन ठालु बन्नुपर्ने, किन नेता चाहिँ बन्नुपर्ने? मैले 3 दशकदेखि देखिरहेको छु यो 46को आन्दोलनमा म आफै सहभागी भएको मान्छे, अहिलेसम्म आन्दोलन रोकिएका छैनन्। म कहीँ न कहीँ कुनै न कुनै आन्दोलनमा म पनि छु। के भएको यस्तो? कहिले सकिन्छ नेपालमा आन्दोलन? राष्ट्र अप्ठ्यारोमा परेको बेलामा यस्ता सरकारहरू बन्छन्। सुशीला कार्कीको जो सरकार बनेको छ, यो सरकार यो संविधान अनुकूल बनेको हो कि होइन मलाई थाहा छैन। त्यो संविधान बनाउनेहरूले भन्लान्, संविधानका व्याख्याताहरूले त्यसको व्याख्या गर्लान्। मलाई लाग्छ भदौ 23 र 24 गते जो राष्ट्रमा विध्वंस भयो, जो जेनजी युवाहरूको नाममा युवाहरूको हत्या भयो, राष्ट्रका सुरक्षा अङ्गहरूमाथि हमला भयो, राज्यका महत्त्वपूर्ण प्रशासनिक निकाय सिंहदरबारदेखि सर्वोच्च अदालतदेखि सबैमा आगजनी भयो, व्यक्तिको सम्पत्तिमा आगजनी भयो र स्थिति काबुभन्दा बाहिर गएपछि बनेको सरकार हो त्यो। त्यो कसले बनायो? अस्ति दुर्गाजीले को कोले कहाँ कहाँ बसेर बनाए भनेर उहाँले एउटा भिडियो सार्वजनिक गरेकै बेलुका उहाँलाई गिरफ्तार गरियो। अब बाहिर सुनिन आएको सुदन गुरुङले बनाएको भन्ने थियो। यो कति ठुलो चाहिँ राजनीतिक व्यवस्थाको 7 सालदेखि अहिलेसम्म अभ्यास गरे नेपालीहरूले। दलका नेताहरूबाट हामी यति वर्ष जेल बसेका छौँ, यति वर्ष सङ्घर्ष गऱ्यौँ भन्नुहुन्थ्यो। तर यो सुशीला कार्कीको सरकार त सुदन गुरुङहरूले बनाएको हो नि। खासै यस्तो देशमा सरकार बनाउनलाई त खासै गतिलो तागत त चाहिँदो रहन्छ। अहिले जसले त्यो यो सरकार बनायो भनिएको छ, तिनै सुदन गुरुङले यो सरकारमाथि प्रश्न उठाइराखेका छन्, गृहमन्त्रीमाथि प्रश्न उठाइराखेका छन्। स्थिति असामान्य बन्दै गएको छ। के सुशीला कार्कीको सरकारले तमाम सङ्कटपूर्ण अवस्थामा गुज्रँदै गरेको देशलाई निकासको बाटोतर्फ लैजान्छन् कि भन्ने जो अपेक्षा गरिएको थियो, लगभग त्यो सम्पूर्ण रूपमा समाप्त भएको छ। आज मात्रै बारामा एमालेका नेताहरू त्यहाँ जाँदाखेरि जेनजी युवाहरू र एमालेका नेताहरूबीच मुठभेड भएको छ, भिडन्त भएको छ, त्यहाँ कर्फ्यू लागेको छ भन्ने समाचारहरू आइरहेका छन्। मैले बारम्बार भनेको छु, यो संविधान र यो विधि व्यवस्था यो देश समाप्त पार्नका निमित्त विदेशीहरूले लादेको हो। यो कुरा आम नेपालीहरूले, अहिलेका सचेत नेपाली युवाहरूले, जेनजीहरूले बुझेनन् भने र यो विधि र व्यवस्थाको विकल्प खोज्न तयार भएनन् भने यो देशमा कहिले पनि शान्ति हुँदैन। यो देशका सुरक्षा अङ्गहरूले कहिले पनि युद्ध र अशान्तिको दलदलमा फसेको दुनियाँलाई बचाउन पनि सक्दैनन्। मुख्य कुरा यो संविधान हो हाम्रा लागि समस्या। यसले नेपालीलाई नेपाली बनाएको छैन, यसले कसैलाई गुरुङ बनाएको छ, कसैलाई मगर बनाएको छ, कसैलाई दलित बनाएको छ, कसैलाई छेत्री बनाएको छ, कसैलाई के बनाएको छ, के के छ, के के छ। त्यसो भएको हुनाले यो संविधान र यो विधि र व्यवस्था नेपालीहरूका लागि अभिशाप छ भन्ने कुरा त त्यो विगतको यो संसदवादी र तथाकथित त्यो माओवादी भन्ने अहिले त सकियो क्यारे, उनीहरूले नै सकाए, हामीले सकाएको होइन, पुष्पकमल दाहालहरूले नै सकाउनु भयो, माओवादी भन्न उहाँहरूले नै लाज मान्नुभयो अहिले। त एक दशकसम्म युद्ध बेहोर्नु परेको देश हो नि यो, यही विधि र व्यवस्था माध्यम भएको हो नि त्यो कुरा। त उहाँहरूले सफेद झुट बोल्नुभयो र यही व्यवस्थामा आएर पुष्पकमल दाहालहरूले खाइराख्नु भएको छ। अहिले लोकतन्त्रको बडा गजबको व्याख्याता पुष्पकमल दाहालजीहरू, बाबुरामजीहरू बन्नु भएको छ। कुनै बेलामा यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो संसदीय व्यवस्था भनेर युद्धमा जानुभएको थियो उहाँहरू। त्यसो भए उनीहरूले यस्तो सफेद झुट बोल्ने, आफ्नो राष्ट्र र जनताप्रति गद्दारी गर्ने, हाक्काहाक्की, राज्यको सम्पत्तिमा भ्रष्टाचार गर्ने, आफ्नै देशका दाजुभाइका बिचमा लडाइँ गराएर काटमार गराएर आफू सत्ता र शक्तिमा जाने यी धुन्धुकारीहरूको अन्त्य जेनजी आन्दोलनले गरिसकेको थियो। त्यो संविधानको अन्त्य भइसकेको थियो। दुर्भाग्य हामी नेपाली अभागीहरू, यी जेनजी अहिलेको पुस्ता अभागी रहेछ, खुसी हो। जेनजी युवाहरूले खोजेको जो परिवर्तन थियो यसमा धोकाधडी भयो र देशलाई गृहयुद्धमा फसाउनका निमित्त मलाई लाग्छ सुशीला कार्कीको सरकार मतियार बन्ने खतरा हामीले देखेका छौँ। त्यसो भएको हुनाले दुर्गाप्रसाईलाई थुनेर अथवा दुर्गाप्रसाईलाई नियन्त्रणमा राखेर उसलाई मुद्दा लगाएर मुलुक शान्तिको बाटोमा, प्रगतिको बाटोमा अथवा यो तथाकथित चुनाव चाहिँ सजिलै ढङ्गले गर्न सकिन्छ भन्ने यदि कसैलाई लागेको छ भने तपाईँहरू अत्यन्तै कमजोर विवेक र विचार बोकेर बाँचिराख्नु भएको छ। म तपाईँहरूको त्यो विवेक र विचारप्रति दया लाग्छ मलाई, योभन्दा बढी मैले भन्न आवश्यक ठानिनँ। दुर्गाप्रसाईको आन्दोलनमा शान्तिपूर्ण आन्दोलन, कुनै पनि हिंसा अब नेपालीका लागि सही हुँदैन। शान्तिपूर्ण आन्दोलनमा आम नेपालीहरूले सडकमा आएर समर्थन जनाएर आन्दोलित हुनु आवश्यक छ भन्ने लाग्छ र व्यक्तिगत रूपमा मेरो त्यो आन्दोलनप्रति समर्थन छ। धेरै धेरै धन्यवाद।
धन्यवाद आदरणीय दाजु अनिल ऐरीज्यूलाई। बीपी काङ्ग्रेसका महामन्त्री आदरणीय दाजु देवेन्द्र प्रकाश पौडेललाई आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्छु।